Hello, good morning everyone. फेरि पनि हजुरहरूलाई म यो सेकेन्डवाला सिस्नोको भिडियो लिएर आउँदैछु। फेरि पनि धनकुटा सिधुवाबाट चाहिँ यहाँ दिदीले पठाइदिइसक्नु भएको छ अर्ग्यानिक सिस्नो है। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ म यो चाहिँ मिठो तरिकाले बनाएर खानेवाला छु। अस्ति चाहिँ फिर्के राम्रो नभएको कारणले गर्दाखेरि त्यो फिर्के मजाले लागेन। आज चाहिँ एकदम दामी हुनेवाला छ। यसलाई सुरुमा मजाले केलाउनु पर्ने हुन्छ, सफा गर्नुपर्ने हुन्छ, किरासिरा के के हुन्छ भनेर हेर्नुपर्ने हुन्छ। चिम्टा मजाले चेपिरहेको छैन, त्यही भएर मैले चाहिँ यहाँनिर यसरी केलाउँदैछु नाङ्लोमा राखेर है। त्यस पछाडि मैले यसरी झमझम पानीमा धारामा गएर पखाल्छु। मजाले पखालेर सफा भइसके पछाडि चाहिँ फेरि पनि भाँडामा चाहिँ रेडी गर्नुपर्ने हुन्छ पानी। उता बसाइसकेको छ, म चाहिँ यहाँ झमझम धारामा पखालिरहेको छु मजाले। अझै चित्त बुझ्दैन मलाई, राम्रोसँग पखाल्नुपर्ने हुन्छ क्या, सफा गर्नुपर्ने हुन्छ क्या बरु है। नमिठो भयो भने केही फरक पर्दैन, तर सरसफाइ चाहिँ एकदम चाहिन्छ क्या। त्यही भएर सफासँग यहाँ केलाउँदैछु। अनि मैले अघि भनिसकेँ, उता भाँडामा बसालिसकेको छु पानी चाहिँ। यहाँ यसरी सफा भइसकेको छ, रेडी भइसकेको छ। अब यो मैले रेडी गरेको भाँडा, यो भड्डु भाँडामा चाहिँ आज पकाउनेवाला छु। अरू बेला मैले कुकरमा पकाउँथेँ भने अब चाहिँ भड्डु भाँडामा पकाउनेवाला छु। यो उम्लिसकेपछि हाल्नुपर्ने हुन्छ, तर मसँग यहाँनिर टमाटर पनि छ, टुनटुडुन। अनि टमाटरको अचार बनाउनु पर्ने छ। मैले हालिसकेँ सिस्नो, सिस्नो रेडी भइसकेको अवस्थाहरू छ। अब मजाले पाकेपछि फिर्के लगाउनु पर्ने हुन्छ। यहाँ हेर्नुहोस्, अब लसुन पनि कुट्दैछु, यो पनि हाल्नुपर्ने छ। कस्तो मिठो हुन्छ क्या, दामी हुन्छ क्या है। अनि त्यस पछाडि मैले आफ्नो तरिकाले बनाउँदैछु। अब यो अचार पिस्नेवाला छु हातले, मिक्सचरमा होइन, हातले। यसरी स्वाइँ स्वाइँ सिलौटोमा पिसेपछि क्या दामी हुन्छ है अचार चाहिँ। अनि त्यस पछाडि चाहिँ यो अचार रेडी भइसक्यो। कस्तो मिठो हुनेवाला छ है। यी मैले फिर्के लगाएर यस्तो खालको बनाइदिएँ। ल त हेर्नुहोस् गाइस, ल यस्तो खालको भयो है। अब चाहिँ खानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले लेमन पनि काटेर कट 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 गरेर रेडी गरिसकेको छु। ल अब छिटो छिटो खाएर जानुपर्ने हुन्छ। ल धेरै धेरै धन्यवाद छ। Thank you so much for watching this video. Okay everyone, सबैजनालाई धन्यवाद। मिठो भयो, फेरि पनि पठाइदिनु होला दिदी सिधुवाबाट। यसरी हामी चाहिँ यहाँनिर खान्छौँ।